के गर्छन् हौ लाउनु। बेहुलीको काकी खाले रहेछ यता सबैको यहाँ अपरेसन चल्दैछ। अँ हौ, मासु पाकेर साथीहरू यहाँनिर रात झपक्कै भयो। अब चाहिँ बेलुका यो सबै उनीहरू राख्ने अरे। यहाँ सबैजना हुनुहुन्छ, काकाहरू, मामा।
खान्छ, म खान्छु अरे।
अन्त मिसाएर हुन्छ। खाना खाएर रेस्ट टाइम। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि म चाहिँ टक्क यहाँ तल घरदेखि चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला हामी चाहिँ अब रेडी भएर कहाँ गएको भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी रहेको छ। अनि आज चाहिँ छेमा सासूको छोरीको अब बिहे भोलि हो। अनि आज अब गाउँघरमा त अघिल्लो दिनदेखि नै अब सघाउनु पर्ने हुन्छ नि त, त्यही भएर चाहिँ नन्दा बहिनीको बिहेको तयारी हुँदैछ तल। अनि सबैजना अघि आएर थालिसकेको अरे, आँखा मिच्दै भन्दैछ। हामी चाहिँ यहाँ 10 बज्न आँटिरहेछ। अब त्यस्तै हो, केटाकेटी पठाउँदा हुँदा सबैजना साइली नै आइसक्यो, यता पनि आइसकिसक्यो। अनि हामी तिनजना भएर चाहिँ जाँदैछौँ काम सघाउनुको लागि। अनि भिडियो पनि यसो अलिअलि गर्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ हो विशेष गरी नन्दा बहिनीको बिहे। अनि आज चाहिँ अब सुँगुर कुखुरा बनाउने अनि डाँडा भाटा खोइ के के हो सबै तयार गर्नुपर्ने हुन्छ। त्यही भएर अघि अब त्यता त अलिक बाक्लो गाउँै छ, अघिदेखि थालिसक्यो होला। हामी चाहिँ यहाँ यस्तै हो, लाला बाला फकाउँदा खुवाउँदा पठाउँदा यतिखेर भइरहेछ। अब चाहिँ जाने हो। अन्त आलु नि पछुवा पो भरे कति राम्रो भएछ यहाँनिर।
हाम्रै उयो भएछ। यहाँ पनि तर अस्ति दुई तिन उयो ड्याङ त पुरेकै थिएन र भर्खर पुरेर उम्रेको छ।
के को फुल हौ यहाँ छ रहेछ। ल साथीहरू, अब चाहिँ लाग्यो।
पुरेको होइन, रोपेको त रोपिरहेको थियो, पुरेको चाहिँ थिएन।
चार्जर पनि बोकेर हिँड्नुपर्ने हुन्छ, चार्ज सकिन्छ। यो हरायो भने फेरि पतिदेवले फेरि
कल्पना जति चाहिँ 5000 को भन्नु
अनि 7000 के कति पर्छ भन्छ मेरो बुढाले, कुनै त्यो चाहिँ थाहा छैन भन्नु होला। यो आइफोनको चार्जर ओरिजिनल चार्जर महँगो पर्छ भन्छ,
कल्पनाले चार्जर भन्ने
5000 पर्ने चार्जर
चार्ज फेरि खप्दैन नि त। अनि त्यही भएर अब हिँडेपछि अब माथि तल गरिराख्नु कुरा आउँदैन।
खोज्दै हिँड्नु।
अनि अरू केही नबोके पनि चार्जर चाहिँ बोक्नुपर्ने हुन्छ।
त केही छैन।
ज्याकेटै लाउनु पर्छ।
ल यहाँ काम गर्नेहरू दर दर भनेको खै भात नआएर
दर खै के काट्नु त,
तागत फेरि ओ उडाइदिला अहिले फेरि बाइकले।
आलु सालु त भात नखाइ पनि काट्नु सकिन्छ, त्यसलाई बल चाहिँदैन है।
आलु अहिले चाहिँ आलु काट्नु हिँडेको र यत्रजना हिँडेपछि अब खसी बोका त अलिक मतलिकामा काट्दैन होला हौ। सुँगुर चाहिँ हो काट्ने हो।
यहाँ त उयो पो रहेछ हौ, के अरे यो
अहिलेसम्म
सुँगुर पनि अघि बिहान काटेर
किरा ल यस्तो त छ मेरो केटाकेटी जत्तिकै।
गान्टे मुला यो के पो भन्छ
अब
झनै
म त यस्तो त छु त माको हौ। लु साथीहरू, यो बोल्दा बोल्दै
के साह्रो यो साल रातो मुला
ग्यान्टे बुला भनेको
बेसी राम्रो देख्छ नि त।
राम्रो देख्ने रहेछ,
यहाँ हाम्रो ठेकदार साहेबको यो अर्को तल्लो साइड यो घर, यहाँ पनि रेडी भइसक्न आँटेछ।
तर यो अलिकति हाइटवाला हुनु भने क्या नि
ठिकै छ त, बाटोदेखि राम्रो देखेछ। यहाँ अन्जु दिदी अघि गइसक्नुभयो। ओ बेघर पुरा गेट सेट
दामी यो रेगुल सोल्टीहरूको
बनाउनु हुँदो रहेछ। छिटो नि यहाँको मान्छेहरू। ओह सबै पो बनाइसकिसकेछ त। यहाँनिर अब पुरै तयारी भइसकिसकेछ त बेघर त। यता यता गेट। अँ हौ, यहाँनिर भिडियो त्यही भएर बनाउँदै आएको। बाँकी नै छन्। हामी उता जानु मिल्छ कि मिल्दैन न?
मिल्छ हजुर, जानुहोस् न।
यहाँनिर पुरा गेट बनाउँदै रहेछ। आउनु है ओ भान्जी सिरी। ए हेर्दा हेर्दा ठुलो भइसकिसक्यो। के अरे थोते थोते हो थोते। आमा यो गोदावरी हेर्नु न कति राम्रो देखेको नि
यसरी हो, यसरी बारमा लगायो भने
गोदावरी। आमा बेहुलीको काकी फेरि।
गिलेन लगाइराखेको छु।
आमामामामा के साह्रो जाँगर चलाएको गाँठे तल्लो टोलीहरू। अनि हामी त उही खानु मात्र पो भएछ त नि, नखाइकन आउनु यहीँ खानु भनेर हौ। सबै यस्तै मात्रै रहेछ।
अहिले त यस्तै मात्रै त कुखुरा एकछिन हुन्छ होला होइन? कुखुराको त भित्र छ नि, गर्दैछ
जिस्काइदिएको नि त मैले। अनि तपाईँ चाहिँ आँखा मिच्दै आउनुभएको अरे?
कस्तो आँखा मिचेर नआउनु त, अनि गाँठ्यो हक्नु त पाइनँ। अनि यहाँ बिहा यस्तै त पुरा त एकदम डब खन्दैछ अब डब भनेर भनेको, तर म त नानी पठाएर आएको।
के साह्रो छिटो त हौ नि। आमामामा,
प्रायः त कति छिटो म उठ्दै थिएन। अनि यसो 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 टोइलेट गरेको त यसो हेरेको त पुरा एक्लै खन्दै जाने।
यो चाहिँ
म त ढिलो उठ्छु नि त।
के छान्नु भएको, के गर्नु?
यो पहिले बोसो बोसो खार्ने अनि रातो लास्टमा कलेजहरू यसले खारिँदैन नि त भनेर बोसो छानेर हालेको है। यो बङ्गुर कि सुँगुर कि के भन्छ, पोर्को मासु हो यो, पोर्को होइन
जता त्यतै सुँगुरै मात्रै पाक्दैछ त हौ।
पोर्को मासु भन्छ। बुढाले त्यहाँ पोर्को पकाएको किन पोर्को अहिलेकै भने
आमामामा, म त आउनु पनि ऊ भिडियो गर्नु मात्रै त माछा नभए सघाउनु आएको मान्छे भिडियो मात्रै बना। यता फेरि लसुन केलाउने ग्याङ रहेछ। आमा आउने बित्तिकै लागि गएछ साथीहरू त। मेरो त कामै यही हो त हौ।
सुनेर यसो हेरेको त क्यामेरा
अनि नजिकमा देखाइदिनु पर्यो नि त हौ।
कति त निकाल्दैन, कसले पो भने जस्तो 60-70 केजीको मान्छेलाई 15 केजीको निकालिदेऊ न, स्लिम निकालिदेऊ न।
खै त्यस्तो त बनाउनै आउँदैन हौ।
पुरा बोयर बनको हालिरहेको थियो, बोयर बनमा बोयर बन भन्छ कि बोयर बन भन्छ भन्दै
हाम्रो बोजू पनि लसुन केलाउनु भएको,
केलाएको बोलेको है,
बेहुलीको बोजू है।
कामै गरेको देखाइदिने।
हौ कामै गर्नुभएछ हौ। ल सबैजना धमाधम काम गर्दैछ। अब म पनि गर्नुपर्ने हुन्छ, मार्छन् फेरि अहिले
बुहारी भएर पारा भएन।
भएन।
के यस्तो यस्तो घुमाउँथ्यो होला।
लु यहाँ झन् मासु पाक्दैछ। ल हामीले चाहिँ लसुन अदुवा केलाएर सक्यो अब चाहिँ।
तर्की छ नि।
अनि यहाँनिर अब खाना पनि पाक्यो। अब यहाँ खाना दिनुको लागि रेडी।
अरूलाई ल्याउनु नि त अनि।
खै अलिकति भिडियो बनाइहालौँ। यहाँ छ
दालै यो कालो र सेतो दाल।
दाल, बेहुलीको काकी खाले रहेछ है यता सबै।
म बेहुलीको काकी होइन, एक ताल त दाजु थपौँ होला।
कान्छी काकी मामा मामा एक थाल अनि
बिरालोले नाग्न सक्यो के हो?
जिस्काइदिएका फेरि। यहाँ छ दाल। आमामामा यो के रक्सी लगाएको?
भित्रास भन न, के भन्छ के भन्छ यसलाई,
अहिलेको मासु चाहिँ यस्तो दामी भएछ है। खै को अन्त मलाई झन् के
के भन्छ?
सबै काकीहरू यता हुनुहुन्छ। खै उताबाट मान्छे नआएको?
यहाँभित्र आइरहेको
ओ हाम्रो सानो भान्जी यहाँ एकचोटि पर बनाएकोमा जानु पर्यो। ल है ल यहाँ ल है आमा लु निशान डाँडे खाल पो धेरै छ त आज त।
कस्तो छ त नि, बिहान 3 बजीदेखिको
3 बजीदेखिको हो कि हौ। फेरि हाम्रो डबके मामा मार्छन् एक सर। सट्ट यहाँ देखाउनु पर्यो काम गरेको, अनि चाहिँ खानुपर्ने हुन्छ। यता पनि धिपे। ए नि ल निशान डाँडाको त आज त टाकटुकै आइगएको रहेछ त भन्ने।
देवी गाउँको चाहिँ टाक्कुकै हो।
होइन अब देवी गाउँको त देवी गाउँको भइहाल्यो नि। लु यता पनि सकिसक्यो जस्तो छ, तर यो बिछ्याउनेहरू बाँकी नै छ। पहिले खाना खानु हुने अरे। यस्तो छ यहाँ भोलिको यहाँनिर टक्कसँगले साडी लाएर आउनु पर्ने हुन्छ। अब देवरजीले पुरा यहाँ काम गर्दैछ। सकेको अब चाहिँ बारेर यो एउटा मात्र कि अझै अर्को पनि?
त्यो हाल्नु छ होला हौ, तिरपाल के हो?
ए बेहुलाको ए बेहुलीको दाजुले नि काम गर्दैछ यहाँ। ल साथीहरू अब लगभग आधी जस्तो त सके होला। हामी छोरी मान्छेको त त्यही हो, खानासाना अब काकीहरूले पकाउनु भयो, हामी त म त आएर त हो लसुन अदुवा मात्रै केलाएर भिडियो फेरि अलिकति नि गर्दै गरेको।
सबैजना भएर काम गर्नु हुँदैछ। पानी चाहिँ खानु पर्यो, पानी खानुपर्ने छ, पानी। आमामामा। लु है लु, खामै खाम।
यहाँ देखाउनु त स्पेसल यहाँ छ।
आमामामा, सुँगुरको मासु। ए ल, मेरो फोन आइहाल्यो हौ। ए
रमा, मलाई ऊ त्यहाँबाट डाँडो छ भने देऊ न।
ल है ल, धमाधम खाम।
बोसोको चाहिँ निकाल्नु भाउजू,
बोसो निकालिदिनु।
बोसोको चाहिँ भिडियो गर्ने नि।
कुसुमले निकालिदिन्छ अब।
मेरो नदेखाउनु, धेरै खाइरहेको छु।
खाएर अलिक मोटाउनु,
किन मोटाउनु चाहिँ?
अनि अलिक हट्टाकट्टा नि त्यो गालै, अनि ऊ चौरी परिसकिसक्यो।
बुढो भए चाउरी पर्दैन।
अलिक खाएर ल साथीहरू, यहाँनिर खाना अब दिनुपर्ने हुन्छ, धमाधम खानुहुँदैछ सबैजनाले। यता गाई छेले सक्नु आँटिसक्यो भर्खर। छेले के के गरेर हालेन्, खाना अलिक कम कम लाउनु, सबै फ्यालेन्। अरे खै मामाले भनिदिएको। ल हाम्रो चाहिँ अब लगभग सकियो। यहाँनिर सबैजना हुनुहुन्छ, काकाहरू, मामाहरू, दाजु। यता पनि बिचरा बिहानदेखिको काम गर्नुभएको, त्यहाँदेखि खाना भर्खर त ठिकै भर्खर 11 बज्दैछ बिहानको खाना दिएको सबैजनालाई। यता चाहिँ को हुनुहुन्छ हौ विशेष गरी? विशेष गरी हुनुहुन्छ यता मामाहरूको। हजुर खै के भन्नुहुन्छ, म त सुन्दिनँ है।
ल ल, खाना खाएर गर्नु पर्यो। सबिता कता जाने खाएर जाउँ न, भात एकैचोटि उयो हुन्छ।
कुखुरालाई चारो दिने भन्छ।
तिम्रो कान्छा मामे चाहिँ माथि सुँगुर लिनु
ल
साइले आऊ
अब खानु नि, ऊ
जानु नि त नि भाउजू। अब त दिउँसो बसेर खानु सक्छ
खानु क्या त, लेडिज पार्टीहरू अब सुरु गरौँ। के यता यसो उठिसकेर खाँदा नि हुन्थ्यो कि नि? ल अब लेडिज पार्टीहरूको पालो अरे खानु।
कुसुम तिमी पनि बस है।
म त भोक त लागेको त छैन छनु त। ए यो फेरि सेकेन्ड लट,
सेकेन्ड लट हो यहाँ। यहाँ एक यहाँ यहाँ छ यहाँ जेनजी भ्लगर।
खाना नपुगेर फेरि यहाँनिर। रञ्जना, ए यहाँ मेरो भिडियो हेर्नु नि, के कल गरिराख्नु।
ल खै भात बस्दिनु थाप्दिनु।
खाने नि दाल जान नि, उसो सुँगुर खाने मान्छे उता।
अनि के गरी
यहाँ भिडियो गरेको नि
भरे भिडियो
चटनी चाहिँ कसले बनाएको 100मा 100% दिएको है मान्छे।
मैले
साह्रै मिठो चटनी भयो।
वाह
खाएर म त चटनी चटनीसँग खाएको।
अझै कम चप्पसँग यहाँ
राम्रो राम्रो चटनी त मिठो भइहाल्छ नि हौ। धनियाँ सनियाँ टमाटर प्याज लाएर अचार चटक्कै।
पिरो चाहिँ धेरै भयो।
भात एक भाँडा सक्यो, एक भाँडा दाल पनि सक्यो, फेरि अर्को लट। उभिएर खाँदैछ कोही,
कता भित्र छिरेछ है
खै कोही भित्र छिरेर।
आएको छ त।
ए एउटा चाहिँ उता यता बस्नु नि, डल्ले आमा त उतै गयो त। के उसको अनुहार खुम्चै गएको हौ? छैन त तपाईँको बिचरा ज्यान चाहिँ यतो छ, भात चाहिँ खोइ।
म दुई थाल खाइसकेँ अघि नै।
अनि यता भित्र छ लेडिज पार्टी। ओ एउटा चाहिँ त्यहाँ एक्लै भएर उता हिँड्दैछ, यता छ मान्छे। ल सबैजना धमाधम खाना खानुमा व्यस्त।
म त 150 किलो जस्तो लाग्दैछ।
120 केजीको सुँगुर छ यहाँनिर पुरा। यो अस्ति नै मैले देखाएको सुँगुर यही है,
सुँगुर
आँसुले पाल्नु भएको।
बढेको हो त, चैत 15 गते ल्याएको सुँगुर यति बढेको।
त गोरु रहेछ नि।
दुईटा सुँगुर ढलिसक्यो है।
भनेपछि वर्षी पनि पुगेन छ होइन?
यो सबै सुरुको हो, सानो सुँगुर होइन यो चाहिँ।
ओहो हामी त आएछौँ।
एउटा अघि ढालेर पनि काटेर पनि यहाँनिर खानु थालिसकेको, यो अर्को बाँकी छ। अब
मान्छे मान्छे हामी पानीमा धुनु पो छौँ है।
हाम्रो आँसुले पाल्नु भएको सुँगुर कति उयो महिना पाल्नु भएको अरे?
वर्ष दिन पनि भयो।
8 महिनाको सुँगुर।
8 महिना त्यही धेर छैन, 120 केजी।
खतरा छ, खतरा सुँगुर।
120। यता यता भन्नुपर्छ हौ, कति पुग्छ भनेर फेरि किन भन्नु क्या
मोबाइलमै नट्ने उयो सुँगुर भयो अरे। ल यता सबैजना खानु हुँदैछ।
अहिले चारो पानी गर्न आएको क्या, घर गएर आएको।
ल भान्से पार्टीहरू खाँदा हुन्छ हौ अब त, हामी दिन्छौँ त।
अलिकति मलाई पनि भात खाइसक्यो।
यो अर्ग्यानिक सिस्नु होइन, कसले पो ल्याएको भएछ हौ सिस्नु त? कसले ल्याएको यो?
के भन्छ मासु र सिस्नो कसले खान्छ? म खान्छु अरे नि।
अन्त मिसाएर हुन्छ खानु?
खोइ अब हुन्छ हुँदैन बाबु।
कसले ल्याएको भएछ त सिस्नु पुरा? त्यो भान्से पार्टीहरूले अब धमाधम खानु हुँदैछ।
म खाँदिनँ है त्यसो भने मासु खान्न म, सिस्नै मात्र।
कता नाम्ने है? सिस्नो खानुहोस्, अर्ग्यानिक सिस्नो। यता होइन हे भिडियो यो काकालाई चाहिँ भन्दै धमाधम सिस्नो खाएको देखाइदिउँ भनेर त।
क्या मिठो मिठो
अन्त नि सिस्नोसँग
बिहेमा पनि पो हामी त यस्तो खान्छौँ त, बिहेमा सिस्नो खान्छौँ, मासु खान्छौँ।
कोही आरीमा खानु हुँदैछ यहाँ। आमामामा लु त, आमामामा खतरा पो रहेछ त हौ। हरियो खोर्सानी कडाप्तीमै।
डर लाग्छ।
ल यहाँ धमाधम
पुगेर ए डुलाएर ल्याउनु पर्ने तिमीले।
यता झन् प्लेटमै दिनुहुँदैछ त हौ।
के भयो?
ल थपौँ है थपौँ, ज्यान अनुसार खानुपर्छ। ए सिस्नु ल्याइदिनु। उयो सिस्नु कहाँ छ अरे? ए नि रहेछ बिचरा छैन खै दिनु त।
छैन, त्यो सिस्नोले मात्रै भात खाएको है।
ऐ थाहा भएको भए हामी पनि चाख्थ्यौँ नि, थाहा नै थिएन। पाकेको थिएन।
पाएको थिएन होला नि।
कसलाई हो? खै कता लगाइसक्यो, लगाएकै छैन रहेछ त। औ काकी सिरी ए ऊ पर अँ हो त, बनाएको भिडियो गरौँ भनेर त। हजुर कता? ए अघि देखाएँ, यहाँ फोटो चाहिँ टाँसेको थिएन नि त, राखेछ। यसलाई तोरणै भन्छ के भन्छ हौ? अन्त ए सकिसकेको? ए यो तोरण उयो बनाएको ठक्क भिडियो गरौँ भने त सकि पो गएछ यति नै अरे। लु कति छिटो त हौ काम गर्नेहरू त आज फास्ट फास्ट निस्क्यो त हौ।
खै त्यो हौ
हौ डबल मामा हौ अरे बेहुला बेहुली नन्दे ए नन्द नन्दे भाइ हुनुहुन्छ। शुभ विवाह भोलिको बेहुला बेहुली सकेछ। एक भएको
बुढे।
काम कुरो त सकिगएछ। हामी चाहिँ यहाँनिर लसुन केलाउँदै थियौँ नि त, अघि भिजाएको लसुन, अनि तोरण त अघि रेडी भइसकेछ। जाना खाना खाएर रेस्ट टाइम चलिरहेछ।
अघि लगाइसकेछन्। यहाँ लसुन हाम्रो अघि भिजाएको यहाँ केलाउँदैछन् काइचीहरूले। यता सुँगुर बनाउनु हुँदैछ धमाधम। 2.5 किलाको सुँगुर यो बनाउनु त टाइम लाग्ने छ, तर
हुँदैन त्यो उता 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 पानी पानी छ, पानी छ हो त्यो।
सुँगुरको यहाँ अपरेसन चल्दैछ।
काकालाई हो त्यसरी गर्नु नि।
मभन्दा जापा भइसक्यो के हो काका बाँड्नुपर्छ।
हो त्यो
कत्रो सुँगुर हुँदै गरे
त्यो पानी पानी हो,
सुँगुरको अपरेसन सुरु भयो भन्ने।
केही हुँदैन,
हिँड्नु भएको
केही हुँदैन।
के साह्रो
तार उहाँ छ काका।
मासु चाहिँ अब यो सबै उनेर राख्ने अरे, पिस पिस बनाके। सुँगुर मन पर्नेलाई त दामी।
चाहिँदैन बोरा त।
ल साथीहरू, हामी चाहिँ यहाँनिर फेरि तोरण लाउँदैछौँ। यहाँ उब्रेको छ यति, अनि त्यही भएर आँसुले यहाँ फेरि बाक्लो लगाइदेऊ भन्दैछ। त्यही भएर फेरि यहाँ केटीहरूले आमामा पुरा लाइन लाएर केटीहरूलाई यहाँनिर लाउँदैछन्।
हो तिमीहरू सबैको आँखा चिर्मिल भयो क्या हो?
पातलो भयो अरे, त्यही भएर बाक्लो बनाउनुको लागि चाहिँ फेरि यहाँ गम पकाएर
तिर्मिल खालको दिएपछि मजाले लडाएको होला तिर्मिल।
बाछन् कि के गर्छन् हौ लाउनु।
अन्त
अँ साथी त्यस्तोमा नि अलिअलि क्या।
नमिलाउनु यो जता पाइ त्यता हुँदैन। यो चाहिँ
अँ है, उल्टो र उल्टो पाल्टो होला है।
अनि ऊ त्यहाँ पनि त्यस्तै त गरिरहेको त ऊ माथिको।
हो ल ल, बेघर जस्तै हुनु पर्यो झिलिमिली पारेर। अनि त्यो लाउँछ त अनि त्यस्तोमा नि है। अनि टटखट हान्दैछ है सविता दिदीले। ल साथीहरू, अब हामी चाहिँ यहाँ बेलुकाको खाना सबैजना भएर फेरि लागि परेर बनाउँदैछौँ।
होइन
यहाँ टमाटर फेरि काट्दैछ। यता छ कुखुराको खुट्टा टाउको,
बलि आमालाई साह्रो पर्छ बिचरा, के गर्नु।
साह्रो त पर्छ गो। यहाँ बाल्टीमा पानी ल्याउनु कि सबै झर पखालेर हाल्नुपर्छ।
यहाँ छ डल्लै। ल्याइदिनु त पानी। अनि यहाँनिर यो मासु पकाउनु आँटेको छ सुँगुरको, दाजु र काका भएर। म चाहिँ यहाँनिर टक्क यहाँ खाना पकाउनु आँटेको, चामल भित्र रेडी छ।
सबै छानु है।
बोसो बोसो छानेर हाल्नु हुँदैछ।
आरी बोकिरहनु नि दुईजनाले नि,
अँ है,
आरी त बोकिरहनु नि, के अल्छी काम।
ल
ए फेरि छुन्छ भनेर पर पर भाग्नु।
को त सुने त्यस्तो ब्लग बनाउनु हुँदैन त्यो सुने मान्छेले त, नसुने मान्छेले त।
को छ यहाँ देख्नुहुन्न? अनि के अब भ्लग बनाउँदा के त्यहीँ रेडी पस्ने हो र? चामल मान्छे हौ यो लाग्छ भने मैले सारेको नि चामल चाहिँ। जे कुरा नि चोखो सफा खानु परेन त नि। सबैजना बेलुकाको खानाको लागि तयारी।
घाममा
बल्ल बल्ल सुँगुर काटिसक्यो।
हेरेर कत्रो कत्रो काट्नु भएको चल्छ। एउटा एक घन्टा लाउने हो भने
हेरेको गएछ।
ल साथीहरू, अब चाहिँ मेरो भात भर्सिन आँट्यो। यो भात पकाउने मेरो जिम्मा। यहाँनिर काकाले बोसो छार्नु हुँदैछ, मासु पकाउने चाहिँ काकाको।
150 किलो सुँगुरको।
150 किलो भयो अरे अहिलेको सुँगुर चाहिँ यहाँनिर। अनि आमामा एक तपेस छ
200 केजी पो भएछ बिहानको ठाउँमा त केजी भएन, सानो पनि गन्तीमा त आउँछ न डल्लै हो।
होइन होला, होइन ठुलो मात्र हौ, 150 सानो त अब के कुरा गर्नु, ठुलो चाहिँ। अनि यहाँनिर काकाले पकाउनु हुँदैछ सुँगुरको मासु, म पकाउँदैछु भात। सबैको आफ्नो आफ्नो जिम्मा छ है साथीहरू। अर्कोले कुखुराको मासु काट्दैछ, यता काठपुर भएर बसिरहेछ।
साथीहरू यहाँनिर सुँगुरको मासु पाक्दैछ।
बुनुको बिहामा होइन दाजु, ऊहरू भएको
अनि खाना पाकिसकेपछि चाहिँ म चाहिँ यहाँ कुखुराको यो खुट्टा टाउको पकाउँदैछु, मजाले खारेको। अनि यहाँ आन्द्रा जाँते पनि मैले उयो गरेको बफाइसकेको। अनि यहाँनिर छ कलेजो। कुखुरा पकाउने मेरो जिम्मा।
रकको उसको देखाइदिउँ है, यहाँदेखि उता मात्रै देखाऊ है भान्जी।
सक्छ पकाएको यहाँ सबैजनालाई देखाइदिनु। होइन हो त्यहाँदेखि देखाउनु न, देख्दैन सबै यहाँ काकाहरू यहाँ देख्नु।
देख्छ।
काका नदिए दाजु, त्यो ढकनी यसो छोप्नु नि त। हेर दाजु, ढकनी यसो गर्नु।
एकछिन।
आजको कुकमेनहरू यहाँ खतरा खतरा हुन्छ हाम्रो पत्रङबारीबाट, यता देवी गाउँबाट खतरा खतरा कुकमेनहरू छ। यहाँ बेहुलीको विशेष काकीले चाहिँ यहाँनिर चिकन
तन्दुरुस्ती। मम्मा भन।
कुकमेन भयो कि अझै? अब आउँछु, काटिदिउ।
भयो। ल साथीहरू अब चाहिँ पाक्यो है चिकन। यहाँ छ सुँगुर, यता पाकेर नि अब खाना दिनु सुरु भइसकेको छ। पर खाना खानु हुँदैछ। ल साथीहरू अब चाहिँ अगाडि गीत पनि बजाउन थालिसकेको छ, फेरि अहिले कपिराइट आउँछ, त्यही भएर खाना सब्जी सबै पाक्यो। अब चाहिँ कति अहिले 5 बज्न आँटिसक्यो। अब खाना सर दिनु पर्यो। ल साथीहरू रात झपक्कै भयो। अब चाहिँ बेलुकाको खाना सबैले खाइसकिसक्यो। अब मेरो पालो, अब भात खाने हो म पनि।
खोइ छ होला कता? ए दाल दाल दाल
ल आज त बिहान बेलुका भात यतै खाइसकिसक्यौँ।
उता कुखुराको मासु लिएर
ए यही हुन्छ। अनि म चाहिँ यहाँनिर भित्र बसेर खानु पर्यो ए बढारेको त्यो बढारिहाल्नु। सबैजना खाएर खै तपाईँ नखानु भएको भात?
अब खाने
ल अब सबैजनाले भात खाइसकेको, त्यहाँनिर अन्तिममा म पनि खान आँटेको।
म एउटा।
अब गीत बजिरहेछ अगाडि चाहिँ, त्यही भएर भरे अब डान्स गर्नुपर्ने हुन्छ। डान्स खाइसकेर त्यही भएर भरे भेटौँला। फाइनली साथीहरू म चाहिँ घर आइसकेको बिहे घरबाट चाहिँ। अनि अहिले चाहिँ रातिको 9 बजिसकेको छ। अनि अब खानासाना बेलुका गर्ने सबै दियोरी खायोरी, अनि हल्का यसो नाच गाना पनि थियो नि त, त्यही भएर हल्का डान्स गरिवरी चाहिँ आएको। अनि त्यही भएर चाहिँ भिडियो चाहिँ भर्खर इन गर्दैछु। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ, अनि भोलि चाहिँ विशेष गरी चाहिँ बिहेको भ्लग आउँछ। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो आजको पनि भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।